गरिब, निमुखा, शोषित र उत्पीडनमा परेका जनताका मुक्तिका नायक मुक्तिनाथ अधिकारीको अघिल्लो पुस्ता अधिकारीको थाकथलो धादिङ किरानचोक हाल गल्छी गाउँपालिका वडा नम्बर 5 को सिरुवानीबाट मैदी बसाई सरेर गएको थियो। पुस्तासँगै तिनले जन्माएका बिरुवाले नयाँ ठाउँको पानी पिए र पालुवा हाले। यस्तै पालुवा हुनुहुन्थ्यो मुक्तिनाथ अधिकारी। धर्ममा आस्था भएको तर ढोङ नभएको, भाग्यमा भन्दा कर्ममा विश्वास गर्ने क्रान्तिकारी स्वभावका मुक्तिनाथ अधिकारी धादिङ जिल्लाको तत्कालीन मैदी गाविसमा जन्मनु भएको हो। अधिकारीका पुर्खा वर्धनराजको खलकका 16औं पुस्तामा पर्ने मुक्तिनाथ अधिकारीको जिजुबाजे महेश्वर अधिकारी धादिङ किरानचोकदेखि सिरुवानीबाट विक्रम सम्वत 1880 सालतिर मैदी बसाई जानुभएको थियो। मैदीका भट्टले उहाँलाई छोरी मात्रै दिनु भएन, छानो बसाउने जमिन पनि दिनुभयो। त्यही जमिनलाई उहाँहरूले उत्पादन योग्य बनाएर परिवार बसाउनु भएको इतिहासमा पाइन्छ। महेश्वर अधिकारीलाई मैदी उखुबारीका भट्टले छोरी विवाह गरिदिए। ससुरालीबाट उपहार पाएको जमिनमा बसोबास गर्दै जाँदा नै अहिले मैदीमा भएका अधिकारीहरू खानदानी अधिकारी भनेर चर्चा चलेको हो भन्नुहुन्छ मुक्तिनाथ अधिकारीका सुपुत्र रामप्रसाद अधिकारी। आजभन्दा करिब 200 वर्ष अगाडि मुक्तिनाथ अधिकारीका जिजुबाजेले कुलदेवता पूजा गर्न थालेपछि नै अहिलेका अधिकारीको पुरानो थलो मैदी भनेर चिनिएको हो। बाजे लीलानाथको काखमा खेल्दै रुद्री, चण्डी, गीता, रामायण, महाभारत र वेद श्रवण सिक्दै आएका बालक बाबुराम मुक्तिनाथलाई अध्यात्मतर्फको ज्ञान र ध्यान हुनु स्वाभाविक कुरा थियो।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय हरे। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपदय शासनं क्रामि। श्री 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 मङ्गलमूर्तये नमः। आदित्यादि ग्रह सर्वे नक्षत्रां सकरा भव दीर्घमायु। ओम शान्ति ओम शान्ति ओम शान्ति ओम देव शान्ति पृथ्वी शान्ति राप शान्ति लोकदय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वको शान्ति सामा शान्ति हृदय सुशान्तिर्भवतु। ओम कल्याण ओम कल्याण ओम भगवान कल्याण ओम देवी प्रपन्नादि हरे हरे प्रसीद प्रसीद माता जगदीखिलस्य सर्वबाधा विनिमुक्त धनधान्य समन्विता मनुष्याणां मत्प्रसादेन भविष्यन्ति न संशया। ल भगवान नारायण हे कृष्ण, मेरो तपस्या यो नेताहरूको बुद्धि फिरोस्, मेरो बुद्धि र जुन मैले चिताएको कुरा पुर्याउनु पर्यो भगवती। अहिलेको चाहिँ चुनाव भगवतीको हो।
घरभित्रकै गुरुकुल शिक्षाले बालक बाबुरामलाई वयस्कमा गाउँकै मुक्ति नायक बनाउन ठूलो योगदान मिल्यो। अहिंसा परमो धर्म परोपकाराय पुण्याय पापाय परपीडनम स्वधर्म निधनम श्रियं परधर्म भयावह विद्याधनम सर्वधनम प्रधानम यत्र पूज्यन्ते नारी तत्र पूज्यन्ते देवता पितृमातृ गुरु आचार्य अतिथि देवो भवः जन्मना जायते शूद्रः क्रमाद ब्रह्माण मुच्यते दुर्जनम परिहर्तव्यः आदि जीवनोपयोगी सूक्तिहरूको सदा अनुसरण गर्नुभयो। घरबाट सुरु भएको औपचारिक शिक्षाले स्वयं मुक्तिनाथ अधिकारी एउटा सिङ्गो विश्वविद्यालयको रूपमा परिचित हुनुभयो। सामान्य किसान परिवारमा जन्मनुभएका मुक्तिनाथ अधिकारीलाई तत्कालीन राणा शासनको ज्यादती मन परेको थिएन। विक्रम सम्वत 2007 सालमा 19 वर्षको उमेरमा राणा विरुद्धको अभियानमा लाग्नुभयो। खास गरी राणाद्वारा शोषित स्थानीय सामन्त शाहहरूले गुठी, वीरता, खड्क पूजाको भेटी आदि नामको ज्यादतीबाट गाउँका गरिब जनतालाई चुसेको कुरा उहाँलाई असह्य हुन्थ्यो। मुक्तिनाथका पिता नेत्रलाल अधिकारी त्यति बेलाको सरकारको सैनिक हुनुभएकोले पितासँगै काठमाडौँ जाँदा राणाले जनताका 4 जना छोरालाई गोली हानेर मारे रे भन्ने कुरा सुन्नुभएको थियो। त्यो कुराले मुक्तिनाथमा राणा विरोधी चेत उमालेको थियो। विक्रम सम्वत 2004 सालमा नै बिर्ता गुठी जग्गाको विषयमा मुद्दा परिसकेको थियो। त्यही समय राणा विरोधी क्रान्ति चलिरहेको बेला राणा शासन नै समाप्त भएमा गुठी र बिर्ता स्वत समाप्त हुने विश्वास गर्दै मुक्तिनाथ अधिकारी, काका विष्णुप्रसाद अधिकारी, स्थानीय रणबहादुर खुलाल, भागीरथ खुलाल लगायतका व्यक्तिहरूले मैदी क्षेत्र स्थित बुढीगण्डकी नदी दरबुङ घाटको काठे पुल भत्काएर आवागमन अवरुद्ध गराइएको थियो।
कुरो के भने गाउँलेलाई होइन, गाउँलेलाई पनि त्यही दखल गरेर गाउँको कुरो पनि बोकेको हो मैले। मलाई पनि पीडित हो, म आफै पीडित भएको छु नि त। त्यो काङ्ग्रेसले त्यो एक वृद्ध दिँदैमा मन परेको छैन मलाई। त्यो जुन भीमसेन थापा पनि प्रधानमन्त्री भए, उनले कतिलाई वृद्ध दिए त? कसैले उन्मूलन गर्ने, कसैले बिर्ता दिने, उता बिर्ता उन्मूलन पनि भनिराखेको छ। अब फेरि महेन्द्रको चाहिँ बाउ त्रिभुवन विदेश गए। विदेश जाँदा त्यो राजाले त बाहिर जानै नहुने भनेर किन भाग्न पर्यो, त्यो पनि एउटा पीडा भयो। राजा जस्तो महेन्द्रको बाउ त्रिभुवन त मैले ठ्याक्कै देखेँ नि।
तपाईँ त्यतिखेर के गर्नुहुन्थ्यो?
अनि त्यो हुँदा मलाई चित्त दुख्यो क्या, अब म भुसाएर चित्त के भने हामी सबैजना लाग्नु पऱ्यो, काङ्ग्रेसमा पनि लाग्नु पऱ्यो, सबैजना लाग्नु पऱ्यो। यो राणा खेल्नुपर्ने काम यस्तो यस्तो कामबाट छ भने
सबै मिलेर त्यो राणा खेद्नलाई के के काम गर्नु भएन?
होइन, मैले गरे हो नि। अब के गर्ने, अब त्यो भाषण गऱ्यो, के घरमा बसेर लौरो लिएर जाने होइन, अब यसै घरमा बस्यो भगवान् उसको के त्यसै खेती गर्ने कि।
विक्रम सम्वत 1999मा उहाँ 12 वर्षको हुँदा पिता नेत्रलालको देहान्त भयो। त्यसपछि परिवारको सबै जिम्मेवारी आएकोले 16 वर्षको हुँदा जेठा बा र कान्छा बासँग छुट्ट भिन्न भई बस्नुभयो। मुक्तिनाथ अधिकारीले अन्य सामाजिक अभियन्तासँग मिलेर राणा विरोधी आन्दोलन र गुठी बिर्ता उन्मूलन विरोधी आन्दोलनको अगुवाई गर्नुभयो। 2004 सालदेखि मैदीका सामन्त शाहद्वारा गुठी बिर्ता जग्गामा जनतालाई गरेको शोषणको विरुद्ध उखुबारीका सेडाई, पाठक, मगर, अधिकारी, भट्ट र मल्ल परिवार, पँधेलीका श्रेष्ठ परिवार, गैरीगाउँका तिवारी परिवार र मुक्तिनाथ अधिकारी समेतले 2004 सालदेखि 2039 सालसम्म जिल्लादेखि सर्वोच्च अदालतसम्म मुद्दा खेप्नु पर्यो। अन्ततः मुद्दा बिर्तावालकै पक्षमा फैसला भयो।
त्यो अधिकार नभएको मानिसले कतिवटा प्रधानमन्त्री भए तिनीहरूले बिर्ता दिए? ऊ राणाजीको उपद्रव भने यही हो क्या? त्यसै भएर खेद्न पर्यो। नहुने नहुने कुरा गर्ने, दुनियाँलाई दुःख दिने। महेश्वरले आर्जना गरेको भट्टले दान दिएको जग्गा ससुरालले आज 5 पुस्ता भयो, अब फेरि किनेर खानु पऱ्यो उसो। त्यो कहीँ सम्भव हुन्छ? यो त त्रिभुवन भूपतिले दिनुपर्ने बिर्ता हो, उनले त छोडे है भनेर मैले भनेँ।
भनेर भन्नुभयो तपाईँले।
अब यो उसको नाममा फैसला कसरी गर्नुहुन्छ तपाईँ? तपाईँ सक्नुहुन्छ? यो बिर्ताको चाहिँ उन्मूलनको तेस्रो पाठको 88 नम्बरमा मलाई अर्थ लागेन न्यायाधीश साहब, यो उसको अर्थ मलाई बुझाइदिनु हेऱ्यो हेरेर होइन, तपाईँले अर्थ लागेर आयो, तपाईँको मुद्दा म सक्दिनँ, मुल्तवी राखिदिनु, अहिलेसम्म मुल्तवी। तर सर्वोच्चमा लाएर फैसला गरेर लिएर आयो विष्णु प्रतापले, तर त्यो मुल्तवीको थाहा छैन।
यो
त्यहाँ के लेखेको छ भने त्यो न्यायाधीशले राजाबाट भूपतिबाट लालबोर्ड सनद बनाएर लिएर आएर पेस गरेर म यो मुद्दा जगाउन आउनेछु भनेर त्यो वादीको भाइ कान्छालाई, जुन वादी दिने मान्छे त मऱ्यो, लालजङ भाइ चाहिँ मुद्दा उठाउन जाँदा अब यसरी मुद्दा हुँदैन, तपाईँलाई यो कुरा हुँदैन भन्दा म यो यति नलिइकन म आउने छैन भनेर तपाईँले के भने त्यो मैती रहिरहेको छ त्यो धादिङमा अझै पनि भने यस्ता मैदी
यो मैदी गुठी, मैदीको बिर्ता
वृद्धलाई त्यसरी थन्क्याइयो।
विक्रमसम्म 2022 सालमा वडा अध्यक्ष निर्वाचित भएपछि विकासका विविध आयामहरूमा थप उल्लेखनीय काम गर्नुभयो। देशमा निर्दलीय पञ्चायती व्यवस्था भए पनि गाउँको विकासका लागि नयाँ योजनासहित काम गर्नुभयो। छाडा पशु नियन्त्रण, नयाँ जमिनको पानी मुहान दर्ता गरेर खेत बनाउने काम, नयाँ गहुँ बाली लगाएर सातो बाटो चौतारामा फलेको गहुँको बिटो प्रदर्शनीमा देखाएर किसानलाई प्रेरणा दिने काम गर्नुभयो। उहाँले नै मैदी क्षेत्रमा हालावादी अर्थात् बाँझो जमिनलाई मुहान दर्ता सहितको आबादी योग्य बनाउने कामको सुरुवात गर्नुभएको थियो। हालावादी गरेर मैदी क्षेत्रको विकास र किसानको पक्षमा नयाँ कामको सुरुवात गर्नुभएको उहाँका मित्रहरूले अझै सम्झन्छन्। खेतीमा नयाँ कृषि प्रणाली र गाउँलेलाई फाइदा पुग्ने काम आफूले गरेर देखाउँदै अरूलाई खेतीमा लगाउने कृषि अगुवाको रूपमा पनि परिचित हुनुहुन्छ मुक्तिनाथ अधिकारी। विक्रमसम्म 2024 सालतिरको कुरा हो। पृथ्वी राजमार्ग निर्माण हुँदै थियो। मुक्तिनाथ अधिकारीको नेतृत्वमा गएको गाउँलेहरूको समूहले हालको कृष्णवीर क्षेत्रमा सडक खन्ने काम गरेको थियो। सडक खन्ने क्रममा चिनियाहरूले नेपाली भाषामा लेखिएको माओत्से तुङका उक्तिहरू नामक रातो किताब दिएपछि चिनिया कम्युनिस्ट पार्टीबारे जानकारी पाएको उहाँको भनाइ छ।
र मैले कामबाट पनि गरेँ, खेती पनि गरेँ, सबै गरेँ। मेरो कहीँ काम सोध्नुहुन्छ भने धेरै ठाउँमा काम गरेँ।
धेरै ठाउँमा काम गरेँ।
नेता भन्नुहुन्छ भने धेरै नेता पालेँ, गाउँका नेता, जिल्लाका नेता, केन्द्रका नेता। कस्तो नेता हुनुपर्छ, कस्तो प्रधानमन्त्री हुनुपर्छ, के पढ्नुपर्छ, मसँग पढ्नु आउनुपर्छ त्यो नेताले त, राज्य चलाउने त्यो किसिमको हुनुपर्छ। होस हुनुपऱ्यो, जोस हुनुपऱ्यो, नम्रता हुनुपऱ्यो। कहाँ के प्रयोग गर्ने त्यो प्रयोग गर्नु जान्नु छैन। आज लौ आज ए फलानु मुर्दाबाद, मुर्दा जिन्दाबाद, त्यो भएर हुन्छ।
त्यो सडक खन्ने बेलामा चाहिँ तपाईँले के काम गराउनु भयो कुलीहरूलाई? के गरे त्यहाँनिर? बाटो खनिएको कहाँनिर हो?
कृष्ण वीर, कृष्ण बिहार,
कृष्ण विहार भन्थ्यो त्यतिखेर, अहिले त्यसलाई हामी त्यो कृष्ण विहार भन्छौँ, त्यो तलको बाटोको क्षेत्रलाई।
त्यो त वीर त भन्छ त।
ए
अब त्यो होइन, कृष्ण बिहार हो त्यो।
कृष्ण विहार।
अब त्यो भन्दै जाँदाखेरि के हुन्छ भने यो संस्कृत शब्द एउटा नारायणको शक्ति नै हिँड भएन। कृष्ण बिहार भन्दा भगवान्को घर भयो संस्कृतमा नाम। अब त्यो कृष्ण भिर भन्दाखेरि त भिर भयो, भिर भयो है, बिहार हो त्यो।
भिर बढ्यो, भिर आइगयो नि।
कोही जान नसक्ने, कोही टेक्न नसक्ने भिर भयो।
भिर भइगयो नि।
त्यस्तो भएको हुनाले त्यो बिहार 90 जना कुलीलाई मैले लिएर बसेँ।
त्यहाँ काम लाउनु भयो धेरै मान्छेलाई। ल त्यो पनि।
तर म चाहिँ गएको चाहिँ ट्रेनिङमा गएको। अब त्यो चाइनिजहरू कस्ता रहेछन्, के रहेछन्, कसो रहेछ, के गर्नुपर्ने रहेछ, अलिअलि रहर लागेको छ यो कम्युनिस्ट हुनलाई।
कम्युनिस्ट हुनलाई।
त्यसै त नभए पनि त्यसको सानो सानो कम्युनिस्ट बन्नलाई रहर लाग्यो। गएँ, एउटा किताब थियो, पाठ गर्दा रहेछ मैले। अनि त्यहाँको उनीहरूको नेताको गुणगान गाउने रहेछ। म त गीता पाठ गर्दा छु भनेर गीतामा ढुक्क परेँ, होइन रहेछ।
ए
माओ सेतुङको ले गरेका क्रियाकलापलाई तिनीहरूले खाने बेलामा सम्झिएर खाने रहेछ। अनि त्यो किताब खुस्काउनु मन लाग्यो मलाई, कसले दिने भन्दा होइन यो किताब तपाईँले लाउनु हुँदैन, तपाईँको यो सरकारले थाहा पायो भने तपाईँलाई थुन्छ, यो तपाईँलाई जोखिम छ यो भनेको। अब म भित्र बसेर डेरामा पढ्ने हो, ऊ बाहिर पढ्ने हो र मूलबाटामा गएर चौतारामा बसेर पढ्ने हो र म डेरा पढ्ने हो, मलाई ज्ञान प्राप्त गर्नु परेको छ।
ए
त्यो हो नि त। तपाईँहरूले के के काम गर्नुभयो, माओ सेतुङले के गरे। माओ सेतुङ नभए पनि अलिकति त हुनु पऱ्यो नि म पनि भनेर भने।
किताब दियो तपाईँलाई?
किताब दियो है। त्यो 5 दिन कि 6 दिन पढेँ, बेलुका बेलुका पढेँ, कसैलाई पनि भनेन। अनि छोरो थियो, 11 वर्ष थियो छोरो। अन्त भने होइन मैले भने 11 वर्ष छोरा हरिसा बुझाएर आएको भनिदिएको थिएँ। त्यस्तो मान्छे को हो, कस्तो यो भनेर हल्ला पिट्यो, मलाई दर्शन गर्नु पनि आयो त्यहाँ।
उहाँका अनुसार यसपछि जनताको आर्थिक जीवनस्तर सुधारको क्षेत्रमा काम गर्न अझ प्रेरणा र हौसला मिल्यो। गाउँमा विद्यालय नभएकोले आफूले विद्यालयको औपचारिक शिक्षा लिन नपाएको दुखेसो मुक्तिनाथ अधिकारीको मनमा गढेको थियो। विक्रम सम्वत 2021 सालमा समी भन्ज्याङमा प्राथमिक विद्यालय स्थापना भए पनि 5 कक्षाभन्दा माथि पढ्नका लागि छोराछोरीले गाउँ नै छोड्नुपर्ने अवस्थाले उहाँको मनमा माथिल्लो तहको विद्यालय खोल्ने भित्री चाहना थियो। तत्कालीन अवस्थामा नलाङ, सलाङ, ढोला, खरी र मैदीमा कहीँ पनि निम्न माध्यमिक स्तरको विद्यालय नभएकोले ती क्षेत्रका स्थानीय जनप्रतिनिधिहरूको भेलाले समी भन्ज्याङ निम्न माध्यमिक विद्यालय स्थापना गर्ने निर्णय गरियो।
उसको
त्यो स्कुल बनाउनलाई जानुभयो समी भन्ज्याङ मावि होइन त? 2026 कति सालमा स्थापना भयो?
होइन नाभी होइन त्यो, अब निमावि,
त्यतिखेर त प्रावि नै। अँ,
अब निमावि थियो। त्यो निमाविलाई त्यसलाई चाहिँ सबै 5 गाविस बनाएँ।
अँ,
यहाँ मात्रै छैन, मैले मात्रै पढाएर हुँदैन, मेरो गाउँले मात्रै जानेर हुँदैन।
अँ, अँ,
मैले चाहिँ भन्यो मेरो आसपास कोही भानिज नलाङमा छन्, कोही भानिज ढोलामा छन्, कोही नाति ज्याङ्रुमा छन्, कोही खरीमा छन्, यो सबै मेरो हो। 5 गाविसको चाहिँ प्रधान पञ्च बोलाएर सही मन्दिरमा पैसा राखेँ।
अँ, अँ,
राख्दाखेरिमा अनि साँझ साँझ पऱ्यो। खेम लोहनीको बाउलाई
अँ,
पनि बोलाएँ, ऊ जिल्ला पञ्चायतको सदस्य थिए।
ए,
हुँदा हुँदा त्यहाँ ज्येष्ठ भएको कारणले तिनले पछि त्यो कार्यकालमा उनले त्यो जो जेठो छ त्यसले सभापति चलाउनु पऱ्यो, कार्यभार सभापति भए।
अँ, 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 अँ,
अनि उनलाई बोलाएँ, ल भनेर अनि उनी आए र अनि साँझ साँझ पर्न थाल्यो। अब जसको पनि अलिकति राजनीति गर्दा वरिपरि नै पार्न खोज्छ नि त।
अँ,
अब फेरि त्यो विद्यालय पर लगेर त्यो सेवा नपुग्ने भयो।
अँ,
र अब त्यो भनेपछि अलिकति चाँडै नै भयो, खुलस्त गरिदिएँ भने अलिक पर जाला, रात पर्न लागेपछि त नजिकै हुन्छ होला नि भनेर विचार गरेर मैले अनि तपाईँहरूले आउनुभयो, मैले बोलाएँ, किन बोलाउनु भयो भने पनि भन्नुहुन्न, आरोपलाई फर्काइदिएँ मैले है। मैले भन्नु पर्थ्यो नि तपाईँहरूले यो कारणले बोलाएको भन्नु पर्थ्यो मैले पनि।
बोलाएको भन्नुपर्ने
त्यो चाहिँ कुरा अब तिनीहरूले भन्छन् भनेर तपाईँहरू आएर मेरो गफ मात्रै सुन्नुभयो, अरू अरू बाहिर बाहिरको हावा कुरा गर्नुभयो। मुख्य मेरो भनाइको इच्छा त सोध्दै सोध्नु भएन भएर उतैपट्टि फर्काएर भने भन्दा के छ तपाईँको लक्ष्य के हो भन्दा अब यो के त भन्दा 5सम्म त पढाइ भइरहेछ यहाँ, त्यो जहाँ पनि भएछ। त्यो अब 8को चाहिँ पढाइ गर्नुपर्छ र यो 5 गाविसमा यो गर्नुपर्छ भनेर अनि मैले त्यो 8को मिडिल स्कुल भन्ने थियो त्यो बेलामा, मिडिल भन्थ्यो, मिडिल स्कुलको चाहिँ स्थापना गर्ने भनेर भने।
भनेर आर्ट्समा ए मिडिल स्कुल भन्नु। ए।
सोही दिन 2026 साल माघ 5 गते तत्कालीन जिल्ला पञ्चायत सदस्य छन्दलाल लोहनीले शिलान्यास गर्नुभई सञ्चालनमा आएको विद्यालयमा स्थानीय युवक बलराम सिमखडाले अध्यापन कार्य सुचारू गर्नुभयो। मुक्तिनाथ अधिकारीको अध्यक्षतामा 9 सदस्यीय विद्यालय सञ्चालक समिति गठन गरियो। 7 वर्षसम्म निजी स्रोत र अस्थायी विद्यालयको रूपमा सञ्चालन भयो। सो 7 वर्षको अवधि विद्यालय सञ्चालन गर्न गराउन निकै चुनौतीपूर्ण र कष्टदायक अवस्था थियो। 2036 सालमा समी भन्ज्याङ निम्न माध्यमिक विद्यालयलाई माध्यमिक तहको विद्यालय माग गर्नका लागि स्थानीय अभिभावक सहितको जुलुसले जिल्ला शिक्षा कार्यालय घेराउ गर्न पुग्यो। सो आन्दोलनको रापतापबाट मुक्तिनाथ अधिकारीको अगुवाईमा एक प्रतिनिधि मण्डल निर्माण गरी शिक्षा मन्त्रालय पठाइयो। सो प्रतिनिधि मण्डलले तत्कालीन शिक्षा मन्त्री डम्बर नारायण यादवबाट अस्थायी माध्यमिक कोटा स्वीकृति प्राप्त गर्यो। 2037 सालदेखि विद्यालयले स्थायी कोटा प्राप्त गर्न सफल भयो। सो विद्यालय समीभन्ज्याङ उच्च माध्यमिक विद्यालय हुँदै सोही स्थानमा हाल बुढी गण्डकी क्याम्पस समेत सञ्चालित छ। ती बाहेक ठुलोचौर प्राथमिक विद्यालय मैदी, अमरावती प्राथमिक विद्यालय मैदी र देउराली प्राथमिक विद्यालय ससाहा लगायतको विद्यालय स्थापनामा मुक्तिनाथ अधिकारीको योगदान रहेको छ। तत्कालीन अवस्थामा मुलुकी ऐन 2019 चलनमा थियो, तर आम नागरिकको पहुँचमा थिएन। 2022 सालदेखि 2026 सालसम्म दुई कार्यकाल वडा अध्यक्ष हुँदा थुप्रै गाउँका मुद्दाहरू गाउँमै जनतालाई जित जित हुने गरी छिनोफानो गर्नुभयो। सीमित मात्रामा उपलब्ध भएको मुलुकी ऐन अड्डा अदालतमा मात्रै उपलब्ध थियो, तर मुक्तिनाथ अधिकारी त्यस्ता मान्छे हुन् जसले अड्डा अदालतमा हुने मुद्दाहरूमा समेत मुलुकी ऐन अध्ययन गरी जनताको पक्षमा काम गर्नुभयो। वीरता उन्मूलन ऐन 2016मा भएको व्यवस्था अध्ययन गरेर तत्कालीन न्यायाधीशसँग आफू मोहीहरूको पक्षमा बहस समेत गर्नुहुन्थ्यो। पुस्ताले खेलेका चोक चौतारो र पुस्ताले पुज्ने देउता र मन्दिरमा पुगेर श्रद्धा बाँड्न भुल्नु भएन। जीवनको उत्तरार्धमा 92 वर्षको उमेरमा विक्रम सम्वत 2079 साल पुस 23 गते रणकालिका मन्दिर किरान्चोक पुगेर कुल पूजामा सहभागी हुन पाउँदा निकै खुसी लागेको बताउनुभयो। उहाँका अनुसार किराँतहरूले दोबाटोमा भेला भएर छलफल गर्ने किराँत चोक हाल अपभ्रंश हुँदै किरान्चोक भएको हो। किरान्चोक पुगेपछि सिरुवानीका अधिकारीहरूको इष्ट देवता रणकालिकाको पूजा गर्ने र किराँत चोकमा छलफल गर्ने चलनलाई पछ्याउँदै आफू किरान्चोक आएको बताउनु भएको थियो। माता नेत्रकुमारीको 6 सन्तान, 5 छोरी र 1 छोरा मध्ये तेस्रो सन्तानको रूपमा विक्रम सम्वत 1987 साल असोज 15 गते मुक्तिनाथ अधिकारीको जन्म भएको थियो। 7 वर्षको उमेरमा व्रतबन्ध गरी 8 वर्षको उमेरमा नन्दकुमारीसँग विवाह भयो। आफू 27 वर्षको हुँदा पत्नी नन्दकुमारीको निधन भएपछि फेरि एक कुमारीसँग दोस्रो विवाह गर्न बाध्य हुनुभयो। उहाँको 5 छोरा र 5 छोरी छन्। बाँचुन्जेल सदैव जनताको हित, मानव धर्म, सामाजिक सेवा र शैक्षिक उन्नयनका लागि आफूलाई समर्पित गर्नुभएका अधिकारी विक्रम सम्वत 2079 साल चैत्र 2 गते 92वटा हिउँद कटाएर महाप्रस्थान हुनुभयो। महाप्रस्थान हुने दिनसम्म पनि समाजको हित र जनकल्याणका लागि केही न केही नयाँ विचार र चेतको बिउ बाँडी नै रहनुभयो। मुक्तिनाथ अधिकारीलाई चिन्नेहरू भन्नुहुन्छ, मैदीका लागि शिक्षासेवी, एउटा क्रान्ति नायक र अन्यायका विरुद्ध लड्ने योद्धा, प्रजातन्त्र सेनानी हुनुहुन्थ्यो उहाँ। मृत्युपछि पनि मुक्तिनाथ अधिकारीको योगदानको चर्चा भइरह्यो। उहाँको बाल सखा र राजनीतिक कर्मीहरू अझै उहाँलाई सम्झिरहन्छन्।
मुक्तिनाथ बुवा चाहिँ 7 सालको राणा विरोधी आन्दोलनमा पनि सक्रिय हुनुभएको थियो। त्यो खालको सोच रहेछ। पछि एकचोटि एउटा घटना के हो भने बहुदल आइसकेपछि म पार्टीको तर्फबाट निर्वाचन आयोगमा जाने गरेँ। त्यहाँ जाने सिलसिलामा विष्णु प्रताप थापा मैदीका व्यक्ति भएको हुनाले तपाईँ किन एमाले बन्नु भएन भनेर मैले कुरा गरेँ। अनि उहाँले के भन्नुभयो भने होइन, त्यो अधिकारीहरू लागेको पार्टीमा त म लाग्थ्यो। के रहेछ अधिकारी लागेको पार्टी भने हाम्रो बाबुबाजेले पाएको चाहिँ यो बिर्ता चाहिँ लाई रैकरमा परिणत गर्ने नागरिकको सम्पत्ति हुनुपर्छ भनेर लाग्ने अधिकारीले चाहिँ के भने मैयानी अथवा हक पाउनुपर्छ भन्ने ठाउँमा म कसरी लाग्न सक्छु, म लाग्दिनँ भएर उनले मैले सम्झिरहेको छु। भनेको माने यहाँ जनताको त्यो अधिकारको लागि लड्ने कुराको उहाँ अगुवा नेता हो मुक्तिनाथ अधिकारी। र त्यो नेतृत्वको कारणले नै गर्दा त्यो होल पङ्क्ति नै पछिल्लो कालमा एमाले भयो। किन त्यो आन्दोलनको त्यो नेतृत्व गरेको कारणले। त्यसमाले त्यस्तो नेतृत्वको एउटा नायक चाहिँ उहाँ हुनुहुँदो रहेछ भन्ने मलाई त्यहाँ त्यो महसुस, किनभने अर्को मान्छेहरूलाई चाहिँ हाम्रै चाहिँ अब सम्पत्ति खोज्न लाग्नेलाई हामी कहाँ लाग्छ चाहिँ हामी त्यो पार्टीमा लाग्ने भन्ने उहाँहरूलाई त्यस्तो खालको एउटा स्थिति बन्यो। र पछि समी भन्ज्याङ मावि बनाउने सिलसिलामा पनि उहाँको ठुलो भूमिका थियो। पछि उहाँ गएर प्रसादजीले त्यहाँ लामो समय र यत्रो चाहिँ परिवर्तनका एउटा अभियन्ता हाम्रो बिच रहनु, तर उहाँले गरेका दुईटा कुरा पुरा भयो है। उहाँले शिक्षामा गर्नुभएको योगदान आज बकाइदा त्यहाँ अहिले के कलेज पनि खोलिसक्यो केही गाउँमा, जहाँ छोराले पढ्नको लागि गोदरी आउनु पर्थ्यो र त्यहाँ पनि स्कुल एसएलसी दिन नपाएर काठमाडौँ आउनु पर्छ। तपाईँ उहाँ हामी एसएलसी दिन सेन्टर नभएर काठमाडौँ आउँछौँ। अब अहिले त्यहीँ कलेज छ, त्यहीँ सेन्टर छ, त्यहीँ तमाम कुरा छ, त्यो कुरा पुरा भयो।
भन्ज्याङको विरुद्धमा भन्नै पर्छ। यसमध्येमा नेतृत्वदायी भूमिका निभाउने बुढा मान्छेहरूमध्ये मुक्तिनाथ बुढा र गुरुप्रसाद बुढा दुईजना बुढाहरू असल किसिमको र गाउँमा यो धेरै ठुलो राजनीतिक क्षेत्रमा एउटा अग्रणी किसिमको समाजसेवी हुनुहुन्थ्यो। त्यसैले हामीले भूमिका दिनमा पनि उहाँको योगदानलाई चिरस्थायी बनाउने गरी शैक्षिक रूपमै कुनै न कुनै गर्न सक्दा राम्रो हुनेछ। सुझाव पनि
सबैले उहाँलाई श्रद्धाञ्जली गरिरहँदाखेरि आज हामीले केही कुराहरू गुमाएको अनुभूति गरिरहेका छौँ। जान त सबैले जान्नु पार्टी, तर अहिलेको यो परिस्थितिमा सबैको प्रतिनिधिमूलक यस खालको उपस्थितिले मैले के अनुभूत गरिरहेको छु भनेर भने सबैको मृत्यु एकै प्रकारको, कसैको मृत्यु असाधारण प्रवृत्तिको। त्यसैले बुवाको आजको मृत्यु, यो देवासान अलिक अर्कै प्रकारले चाहिँ हामीले बुझिरहेका छौँ।
साबिकको मैती अहिलेको ज्वालामुखी मात्रै होइन, सिङ्गो धादिङले आफ्नो अभिभावक गुमाएको महसुस गरेको। त्यसमा पनि हाम्रो पार्टी नेकपा एमाले अपूरणीय क्षति परेको छ। त्यस घडीमा हाम्रो पार्टी नेकपा एमाले धादिङ स्वर्गीय मुक्तिनाथ अधिकारीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सम्पूर्ण शोक सन्तप्त परिवारजन समवेत र हामी यो शोकलाई शक्तिमा बदल्दै उहाँले देखाउनुभएका ती बाटोहरू, उहाँले देख्नुभएका ती सपनाहरू जो अधुरा छन् त्यसलाई पुरा गर्ने कुरामा हामी दृढ छौँ।
मैले देखेको उहाँ चाहिँ कस्तो मान्छे, चाणक्यले तिनवटा कुरा वर्णन गरेको छ। प्रथम पुरुष, मध्यम पुरुष, अधम पुरुष। तीन प्रकारको पुरुषको वर्णन गर्दा उहाँसँग सधैँभरि शिक्षा लिनुपर्ने कुरा छ। पढेको मान्छे होइन, तर जहिले पनि उहाँसँग बसेपछि उहाँले प्रथम पुरुष भनेको कस्ता मान्छेलाई भनिन्छ भने जसले सिद्धान्तका कुरा मात्रै गर्छ। यो सामान्य कुरा हामी जो सिद्धान्तमा लागेका भए तापनि आफ्नो परिस्थितिले आफ्नो सिद्धान्तमा लागेका छ, जो सिद्धान्तमा लागे तापनि आफ्नो सिद्धान्तप्रति अडिग त्यस्तो हुनुपर्छ। र त्यसको लागि तपाईँको चाहिँ उहाँले सिद्धान्तका कुरा गर्नुहुन्थ्यो, नीतिका कुरा गर्नुहुन्थ्यो र निर्देशनका कुरा गर्नुहुन्थ्यो। यस्तो गर्ने मान्छेलाई प्रथम पुरुष भनिन्छ। अर्को मध्यम पुरुष भनेको चाहिँ अर्काको कुरा धेरै गर्ने मान्छेलाई मध्यम पुरुष भनिन्छ, द्वितीय पुरुष, दोस्रो पुरुष भनिन्छ। र तेस्रो अधम पुरुष भनेको चाहिँ को भने सधैँभरि बस्ने, आफ्नै वर्णन गरिरहेको त्यस्तो मान्छे देखिन्छ नि। देख्दाखेरि त्यो अधम पुरुष चाहिँ मध्येमा तपाईँको देख्ने बित्तिकै म यी कुराहरू भन्थेँ। त्यसरी आफ्नो मात्रै कुरा गर्दाखेरि मान्छेलाई मजा आउँदैन। त्यस कारण आफ्नो कुरा अर्काले भनिदिए राम्रो हुन्छ।
भनेर म भन्छु। भनेपछि हाम्रो मुक्तिनाथलाई त्यो कस्तो प्रकारको व्यक्तित्व प्रथम पुरुष मध्येमा पर्नुहुन्छ। मलाई यो सुरुवात उहाँले मुक्तिनाथ अधिकारीले दिएको मलाई एकदम भावुक बनाएको छ, किनभने उनले म पढ्दा पढ्दै काठमाडौँमा पढ्दा पढ्दै म छात्रावासमा पढ्न बसेको थिएँ, शास्त्री पढ्दै थिएँ। पढ्दा पढ्दै उहाँले मलाई के भन्नुभयो भने, त्यो 9-10 जना मान्छे जानुभएको छ उहाँ छात्रावासमा बस्दाखेरि, भाइ तिमी यसरी नबस, तिम्रो यहाँ गाउँमा अत्यन्त आवश्यकता छ र तिमीले गएर कमसेकम एउटा हाई स्कुल, एउटा निम्न माध्यमिक विद्यालय खोल्नु पर्यो र त्यो स्कुलको प्रधानाध्यापक भएर बस्देऊ र त्यहाँ सर्टिफिकेट भएको अरू मान्छे छैन र तिमी छौ, तिमीलाई लिएर हामी चाहिँ लिनु भनेर आएको, त्यस कारणले हेडमास्टर भएर बस्देऊ भनेर उहाँले मलाई भन्नुभयो। छात्रावासमा भइसकेपछि अनि मैले पढ्न सढ्न छोडेर म शास्त्री पास गरिसकेको थिएँ। पढ्न छोडेर नेपालीमा एमए भर्ना भएको थिएँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय। त्यो भर्ना भएपछि त्यो पढ्न छोडेर म गाउँतिर आएर उहाँको प्रेरणाले आएर गाउँमा बसेपछि म सामाजिक काममा लागेँ। हरेक गाउँ गाउँमा हरेक ठाउँमा के काम गरिन् त भन्दाखेरि मैले रेड क्रस पनि खोलेँ। धादिङ जिल्लाको रेड क्रसको अध्यक्ष पनि म संस्थापकै अध्यक्ष हो। त्यहाँको हेडमास्टर पनि त्यहाँ स्कुल स्वीकृति भएपछि म जागिर खाने मेरो मानसिकता नभएको पहिलेदेखि नै, र उहाँले मलाई प्रेरणा दिनुभयो।
उहाँको पेनक्रियाको क्यान्सर थियो, उहाँको पहिले अलरेडी डायग्नोज भएको। अब त्यो बिसोक हुँदैन, त्यो क्लियरै छ। अब उहाँलाई जोगाउन सकिन्थ्यो 10 दिन जति अब भेन्टिलेटरमा राखेर, है आइसियुमा लगेर भेन्टिलेटरमा राख्नु भन्ने कुराहरू गर्नुभयो त्यहाँ डाक्टर साहब। मैले नै उहाँलाई पेलिएटिभ ट्रिटमेन्ट गरिदिनुहोस् भनेर म उहाँको छोरो सरको बाउमाथिको बाउ हो मेरो पनि, तर म एउटा जिम्मा चाहिँ के लिन्छु भने उहाँलाई मेसिनमा राखेर 92 वर्षको मान्छेलाई मेसिनमा राखेर भेन्टिलेटरबाट श्वास फेराएर 10 दिन चाहिँ आयु लम्ब्याउन म चाहिँ चाहन्न होइन। र उहाँलाई पेलिएटिभ ट्रिटमेन्ट दिउँ भनेको के हो भने सबैले भेट्न पाउने, जतिन्जेल बाँचिन्छ बाँच्ने।
र त्यो शिक्षकहरूको आन्दोलनमा पनि शिक्षकहरूलाई उत्साहित गर्ने र शिक्षकहरू एउटा न्यायको पक्षमा जो आन्दोलित हुनुहुन्थ्यो र उहाँहरूलाई एउटा ऊर्जा दिने हिसाबले हरेक कार्यक्रमहरूमा उहाँको सक्रिय सहभागिता र उपस्थित हुन्थ्यो। त्यस हिसाबले पनि म उहाँलाई सुरुदेखि नै 35-36 सालदेखि नै म राम्रोसँग जान्दछु। र त्यति मात्र नभइकन उहाँ त्यति बेलाको एउटा अगुवा व्यक्ति, गाउँमा रहेर शिक्षाको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण योगदान गर्नुभयो, एउटा विद्यालय स्थापना गर्नुभयो। त्यति मात्र नभइकन त्यति बेलाको एउटा सामाजिक उत्पीडन र त्यति बेलाको चाहिँ एउटा यहाँको एक प्रकारको सामन्ती एउटा शोषणका विरुद्धमा पनि एउटा पाइला चाल्ने त्यस्तो खालको एउटा अगुवा व्यक्तिको रूपमा उहाँ परिचित हुनुहुन्थ्यो।
समाजसेवी र शिक्षाप्रेमी व्यक्ति अस्ताउनु भएको छ, तर यो त हाम्रो जीवनको नियति नै हो। तर पनि यस समय हामी सबैले उहाँले समाजको लागि, शिक्षा क्षेत्रको लागि र हाम्रो व्यक्तिगत जीवनको लागि उहाँले जुन प्रकारको योगदान गर्नुभएको छ, उहाँको योगदानको कारणले स्वामी भन्ज्याङ माध्यमिक विद्यालय स्थापना भयो। अहिले जुन अवस्थामा आइपुगेको छ र त्यही शिक्षाको ज्योति हामीले पनि पाएका छौँ। यो चेतना जुन अवस्थामा हामी छौँ, प्रत्यक्ष अप्रत्यक्ष उहाँको योगदान, उहाँले गर्नु पुर्याउनु भएको योगदानको कारणले हामी पनि लाभान्वित भएका छौँ।
मुक्तिनाथ अधिकारी ज्वालामुखी गाउँपालिका अहिले 3 नम्बर वार्ड, पहिला साबिकको मैदी गाउँ विकास समितिमा एउटा शिक्षाको क्षेत्रमा, राजनीतिको क्षेत्रमा र कृषि लगायत अन्य सामाजिक विकासको क्षेत्रमा बिर्सनै नहुने नाम हो। उहाँले खास गरी हामी सानो विद्यार्थी हुँदाखेरि 7-8 क्लासमा पढ्दाखेरिदेखि नै मैले उहाँलाई चिनेको। त्यो बेलामा उहाँ यो चाहिँ जनपक्षीय प्रधान पञ्चको रूपमा पनि पञ्चायत विरुद्धको आन्दोलनमा लागेर जनपक्षीय प्रधान पञ्चको रूपमा चाहिँ उहाँ उठ्नुभएको थियो र मण्डलेहरूको विभिन्न किसिमको चाहिँ भनौँ न षड्यन्त्रको बावजुद पनि त्यो बेलामा उहाँले 500 भन्दा बढी मत ल्याउनु भएर एउटा लोकप्रियता हासिल गरेको व्यक्ति हुनुहुन्थ्यो। राजनीतिक रूपमा यो लोकतान्त्रिक आन्दोलन खास गरी उहाँलाई राजतन्त्रको भन्दाखेरि पनि जनताले गणतन्त्र आए पछाडि भने मात्रै जनताले चाहिँ चाहिँ अधिकार पाउँछन् भन्ने सोच त्यो बेलामै उहाँमा थियो। त्यस कारणले गर्दाखेरि उहाँ राजतन्त्र पञ्चायत व्यवस्था विरुद्ध पनि उहाँको चाहिँ यो जनचेतना जगाउने सन्दर्भमा ठुलो योगदान छ राजनीतिक रूपमा। शैक्षिक रूपमा त झन् उहाँको अविस्मरणीय योगदान छ, किनभने समी भन्ज्याङ माध्यमिक विद्यालयको चाहिँ उहाँ एउटा संस्थापक हुनुहुन्छ। संस्थापक अध्यक्षको रूपमा उहाँले काम गर्नुभयो, विद्यार्थीहरूलाई खोज्नुभयो। जस्तो अब म ढोलाको भएँ, खरीको अनि मैदीको पनि पल्लो छेउको अनि नलाङदेखि सलाङदेखिका विद्यार्थीहरू चाहिँ त्यहाँ पढ्न आउँथे र चाहिँ टाढाबाट आएको विद्यार्थीहरूलाई बस्नलाई समस्या नहोस् भनेर उहाँले आफ्नै घरमा भन्सारहरू निर्माण गरेर, कोठाहरू निर्माण गरेर पनि विद्यार्थीहरूलाई चाहिँ पढ्ने वातावरण मिलाइदिनु भएको थियो। कतिपय विद्यार्थीहरूलाई चाहिँ अब भनौँ न कोही बेलामा अब खाना घरबाट रासन ल्याउन गाह्रो परेको बेलामा पनि रासनहरू पनि दिने, तरकारीहरूको व्यवस्था गरिदिने, एउटा घरमा चाहिँ घरको परिवारको रूपमा छोराछोरीको रूपमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ उहाँले व्यवहार गर्नुहुन्थ्यो। त्यस कारणले शैक्षिक क्षेत्रमा उहाँको योगदान एकदम राम्रो छ। अझै मलाई त के याद छ भने एक दिन उहाँले के भन्नुभयो भने यो धादिङमा त्यो बेलामा क्याम्पस थिएन, सबै मान्छे जम्मा भएर त्यो ससाको एउटा ठुलो चौतारो छ, चौतारोभन्दा माथि एउटा ठुलो चौर छ, त्यो चौरमा गएर एउटा एउटा चाहिँ हामीले ढुङ्गा शिलान्यास गर्नु पऱ्यो र त्यहाँ चाहिँ सरकारलाई चाहिँ क्याम्पस स्थापना गर्नको लागि झगझगाउनु पऱ्यो भनेर व्यवसायीकरण गर्नुपर्छ भनेर चाहिँ उहाँले नयाँ नयाँ बिउ बिजनहरू फलफुलको कुराहरू पनि गर्नुहुन्थ्यो, किसानहरूलाई जागृत गराउने कुरा। त्यस कारणले सामाजिक क्षेत्रमा चाहिँ समाजमा भएका विकृति विसङ्गतिका विरुद्धमा पनि आवाज उठाउनु पर्ने कुरा, राजनीतिक रूपमा, शैक्षिक रूपमा, सामाजिक रूपमा र सांस्कृतिक रूपमा पनि उहाँले चाहिँ धेरै योगदान गर्नुभएको छ। उहाँबाट हामीले समाजले धेरै किसिमका प्रेरणाहरू लिन सक्छौँ। र मैले चाहिँ पहिलोपटक उहाँलाई देख्ने बित्तिकै उहाँबाट म प्रभावित भएको हो। र मसँग धेरै हिसाबले बोल्दाखेरि एउटा छोराको व्यवहार गर्नुहुन्थ्यो। अनि त्यस पछाडि ल बाबु राम्रो काम गर्नुपर्छ, राम्रा कुराहरू शिक्षामा पनि अगाडि बढ्नुपर्छ, राजनीतिमा पनि अगाडि बढ्नुपर्छ भनेर प्रेरणाहरू दिनुहुन्थ्यो। त्यसैले म उहाँलाई जहिले पनि सम्झिरहन्छु र यो मैदी मात्रै होइन, धादिङ जिल्लाकै धेरै समाजले, समुदायले उहाँलाई चाहिँ सम्झिरहनेछ।
बालका चाहिँ 13 सालदेखि मेरो साह्रै साथी प्यारो प्यारो, त्यतिको बुद्धिजीवी र त्यतिको धर्मतुमी मान्छे जन्मदैन जस्तो थियो मेरो लागि। र मुक्तिनाथ भनेको मुक्तिनाथै हो। त्यो मान्छे राम्रो मान्छे हो, साह्रै नै भएको मान्छे हो, झिटी झाम्टो पुरा भएको। मुक्तिनाथ भनेपछि म पासो पर्ने, गरिब गुरुवाको खुब हेरविचार गर्ने, इष्टमित्रको साह्रै चाहना गर्ने, धर्म कर्मको साह्रै निन्दा गर्ने, बेमानीको साह्रै जाने मुद्दा मामिलोको देखि नडराउने, हकमा बिहकमा नलाग्ने, उसलाई लालजङ जस्ता मान्छे ढालजङ जस्तालाई पनि जितेर मुद्दा फैसला गराएर उसले नाउँ कमाएको मान्छे, साह्रै राम्रो मान्छे हो।
मैले मुक्तिनाथलाई चाहिँ अलि केटकेटीमा चिन्दाखेरि एउटा त्यो सातदोबाटे प्राइमरी स्कुल र स्वामी भन्ज्याङ प्राइमरी स्कुलमा एउटा कार्यक्रम लन्च गरेको थियो सातदोबाटोले। त्यो बेलामा अभिभावकको रूपमा मुक्तिनाथ अधिकारीज्यू पनि आउनुभएको रहेछ। म उहाँलाई मुक्तिनाथ भनेर म चिन्दैन थिएँ, अभिभावकको रूपमा मतलब चिन्ने गर्थेँ। र एउटा कार्यक्रम भइरहँदाखेरि त्यहाँ एउटा सामान्य एउटा इस्युमा स्कुल सातदोबाटोको स्कुलको र हाम्रो सातदोबाटोको स्कुलको कुराहरूभित्रमा विद्यार्थी भाइ हामी छतवटा केटाहरू हुँदाखेरि सामान्य विवाद परेको थियो। त्यो विवाद परेको बेलामा मैले गरेको डिस्कस चाहिँ मुक्तिनाथ अधिकारीजीलाई चाहिँ ज्यूलाई चाहिँ उहाँले ठान्नुभएछ यो केटोले भनेको चाहिँ एकदम राइट हो, तिमीहरूले चाहिँ यो गलत कुरा गर्यो, उहाँले भनेको उसले भनेको कुरो त स्वाभाविक छ भनेर मलाई एकदम प्रोत्साहनका साथ मलाई हो ठकुरीका छोराहरू फेरि यस्तै भएर चाहिँ मतलब न्यायको कुराहरू चाहिँ कहिले पनि नबिर्सिनु भनेर चाहिँ मलाई चाहिँ यसरी अम्ला नै बाबु फेरि यस्तो कुराहरूमा चाहिँ कहिले पनि नलाग्नु है भनेर मलाई चाहिँ ढाब मार्नु भएको थियो। त्यो मलाई अचम्म लाग्यो। अनि त्यसपछिको बेलुका बिहान आएर यसो महसुस गर्थेँ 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 मुक्तिनाथ। अनि बिस्तारै बिस्तारै मैले पनि मुक्तिनाथको परिचय अथवा चिनजान नजिकबाट च्याउँदै च्याउँदै जाँदाखेरि उनी चाहिँ हुनार ढङ्गले चाहिँ मतलब यो मैदीको कस्टमा शैक्षिक सुधारको निमित्त शिक्षाको अभियन्ताको रूपमा लाग्नुभयो। अनि त्यसपछि हाम्रा यहीँ जन्मिनुभएका हाम्रा ख्यामजङ बुवालाई पनि म बिर्सिन सक्दिनँ। म उहाँ र उहाँहरूको एउटा सामिप्यले एउटा साध्य बाटे यो अवस्था सिर्जना भएको छ भने उहाँ स्वामी भन्ज्याङको चाहिँ त्यो मुक्तिनाथलाई बिर्सिन कोसिस गऱ्यौँ। इतिहासले पनि बिर्सियो भने त्यो इतिहासले एक दिन सराप्छ। यो चाहिँ मेरो दिमागले चाहिँ म यही कुरा मनन गर्छु।
मुक्तिनाथ भनेका मान्छे साह्रै असल, पढे लेखेको पनि त्यो बेलाको कालको पढे लेखेको मान्छे हुनुहुन्थ्यो। हाम्रो नाता सम्बन्धभित्रको मान्छे, हामीहरूलाई साह्रै नै प्यारो गर्ने, हामी कहाँ आउने जाने बसा उठ त्यस्तो गरेर हुन्थ्यो। मौका अनुसार चाहिँ उहाँले अब धेरै काम गर्नुभयो। अब यो पञ्चायत कालदेखिको लिएर यो बहुदल आएपछि पनि उहाँले धेरै काम चाहिँ गर्नुभयो, राजनीतिक काम पनि धेरै गर्नुभयो। अनि त्यसपछि चाहिँ त्योभन्दा अगाडि विद्यालय बनाउनु भयो चाहिँ मैदीमा चाहिँ स्वामी भन्ज्याङमा चाहिँ त्यो विद्यालय उहाँकै अगुवाईमा विद्यालय उहाँले त्यो विद्यालय अहिले चाहिँ अब क्याम्पस विद्यालय चलिरहेको छ। त्यो विद्यालयको मूल मान्छे भनेको मुक्तिनाथजी हो।
उहाँ मुक्तिनाथ अधिकारी, उहाँ हामी स्वयं भन्ज्याङ पढ्दादेखिको नै उहाँको घरमा जाने बस्ने सँगसँगै उहाँले हामीलाई विद्यार्थी कालमा पनि पढ्ने र पढाउने सवालमा ठुलो उहाँको योगदान छ। चाहे त्यो भौतिक सुधारको सवालमा होस् अथवा शैक्षिक गुणस्तरको सवालमा, त्यति बेलादेखि नै उहाँले स्वामी भन्ज्याङ विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई उहाँले चाहिँ सिकाउनुहुन्थ्यो, आफूले जानेको कुराहरूलाई बताउनुहुन्थ्यो र विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासनको कुराहरू उहाँले सिकाउनुहुन्थ्यो। व्यवहारिक ज्ञान यसरी पढ्नुपर्छ भनेर उहाँले चाहिँ हामी जस्ता विद्यार्थी भाइ बहिनीहरूलाई उहाँले चाहिँ भन्नुहुन्थ्यो, चाहे बाटोमा होस् अथवा घरमा होस् अथवा विद्यालयमा आउँदा नै किन होस्।
स्कुल खोलौँ भनेर भन्दाखेरिमा अनि त्यहाँ मान्छे बोलाएर सबलाई बोलाएर त्यही नै मुक्तिनाथ चाहिँ म ऊ हुनुपऱ्यो, के सदस्य हुनुपऱ्यो भनेर अध्यक्ष बनाएर त्यहीँ छोडेर त्यही स्कुल बनाउँदाखेरि बसेको हो।
त्यो अनि अलिक पछि हो।
गाउँमा बोलाउँथे सबै गाउँलाई बोलाएर यसो यसो गरौँ भन्थ्यो, ल हुन्छ भन्ने भन्थे। त्यो बेला सबै हुन्छ भने हात ताली बजाइदियो भइहाल्थ्यो।
डन्डपानी चाहिँ चिना चिठा हेरेर अगाडि बढ्ने। उहाँको बा चाहिँ मुक्तिनाथ चाहिँ गाउँको कल्याण गरौँ, सेवा केही गरौँ कि भन्ने उदाहरण थियो कि उहाँको।
उहाँको मृत्युपछि उहाँको श्रीमतीको पनि ठिक 4 महिनापछि नै मृत्यु भयो। मुक्तिनाथ अधिकारी भने ती विद्यालयहरू, ती चौतारो, कुलो, पाटी र भन्ज्याङहरूमा सदैव जीवित बाँचिरहनु भएको छ। शैक्षिक आन्दोलनका अगुवा, सामाजिक विकासका थालनीकर्ता, सांस्कृतिक परिवर्तनका क्रान्तिनायक, सबैका हौसलाका पात्र मुक्तिनाथ अधिकारी सदैव आफ्ना लागि भन्दा जनताको जीवन परिवर्तनका लागि प्रेरणाको स्रोत बन्नुभयो। गाउँमा विद्यालय स्थापना हुनुपर्छ भनेर बोलेर मात्रै होइन, गरेरै देखाउनुभयो। एउटा राजनीतिक कर्मी, विकास कार्यकर्ता, शिक्षासेवी र संस्कृतिको संरक्षणकर्ताको मृत्युले मान्छे हराउँदैन भन्ने उदाहरण हुनुहुन्छ मुक्तिनाथ अधिकारी। मुक्तिनाथ अधिकारीको भौतिक शरीर नभए पनि उहाँले समाज विकास र परिवर्तनका लागि छोड्नु भएको पदचाप आम मानिसहरूका लागि गौरव बनेको छ। विकास र समृद्धिका लागि समर्पित हुने हौसला र प्रेरणा मिलेको छ।
मेरो सन्देशलाई पुर्याउनु भयो भने मेरो अब यो लेखमा के भन्छु भने साथीहरूलाई, मेरो साथी हुन्, अग्रिम नेता हुन्, नेता हुन् भने अब त्यस्तो किसिमको चलाउन सक्ने निष्ठावान, कर्मठवान, विद्वान, विद्याको खानी भएको त्यस्तो मान्छे प्रधानमन्त्री। विवेक हुनु पर्यो, विचार हुनु पर्यो, माया हुनु पर्यो, दया हुनु पर्यो, जनतामाथि प्रमुख सल्लाहकार हुनु पर्यो। त्यो जे भन्दा पनि नरिसाउनु, डराउनु, तर्साइदिनु भएन। नेता भएर नरम हुनु पर्यो, भेटघाट दिनु पर्यो, घुम्नु पर्यो। अब सांसद भएको छ, अब भोट लियो, घरमा बस्यो, म त काठमाडौँ छोड्नै पाउँ, केलाई छोड्नु म पाउँ? गाउँले बनाएको सांसद छ, हाम्रो जिल्लाबाट बनाएर पठाएको छ, हामीले बनाएर पठाएको, मैले भोट दिएको,
तपाईँले गर्दैन हो त नि।
मेरै परिवारले दियो, बोरी मेटिया छ, पानी खाएर दिनभरि भोकै बसेर, त्यो पनि आफूले ग्लासमा कुनै किसिमको पानी लिएर बोतलमा लिएर त आफै खान्छ, नत्र खाँदैन। त्यस्तो दुःख गरेर, त्यस्तो दुःख काटेर यस्ता निर्विवेकी मान्छेलाई दिनु हुँदैन। अब दिनुपर्दा जनतामुखी को छ त्यस्तो मान्छे दिनु पऱ्यो, अथवा काङ्ग्रेसबाट ल्याऊ, माओवादीबाट ल्याऊ, राप्रपाबाट ल्याऊ। सबैलाई मेरो सन्देश, सबैलाई माओवादीलाई पनि दिनु है। शुद्ध मान्छे को मान्छे ल्याउने हो? अब को प्रधानमन्त्री हुँदा यो र ऊ होइन, शुद्ध मान्छे ल्याउनु पऱ्यो। नेपाल साह्रै खर्चिलो भयो, नेपालले दुःख पायो, जनताले दुःख पाए, यो भूकम्प भयो, मान्छे मरेन। भगवती आफै अहिले खटेकी छन्। को मर्ने, को बाँच्ने, को हाँस्ने त्यो थाहा छैन, तपाईँले पनि हेर्नु
भन्नु।
भने मेरो सन्देश सबैलाई स्वागत छ, आशीर्वाद छ। मबाट कुनै सत्य श्राप छैन, सबै मेरा मित्र शक्तिहरू हुन्। तर मित्र शक्तिको चाहिँ अलि धारणा हुनु पर्यो क्या। यो सन्देश तिनैवटा चारैवटा चाहिँ नेताहरूलाई केन्द्रमा पुर्याइदिनु भयो भने तपाईँको ठुलो अभिलाषा, तपाईँलाई म माथि मेरो चाहिँ हर्ष हर्ष साथ मैले बिहान बेलुका सपना सपना एउटा नारायण स्वरूप मानेर बस्नेछु।
राम राम जननी किन के भयो नि, आजै सवारी परलोक हुनुभयो नि। आदैव के कसुर भयो दया नराखी, त्यत्रो प्रहार गरी सानो भो माथि। माता पिता बिना जगत यो अब शून्य भइगयो, संसारको सकल सार उठेर गइगयो। हे धर्मराज किन नि यसरी रुवायो, कहिले अपार दुःख सागरमा डुबायो। भन्ने कुबाण मनमा कहिल्यै थिएन, आखिर यो बखत वज्र कसै टरेन।